Thank you. हजुर, सबै हो। अन्तर्गत जुन प्रोग्राम राखिएको छ, हजुरहरूको खुसीको कुरा है यो सबैजनालाई, तपाईहरुलाई यो जुन तपाईहरुको पर्जा पट्टाहरू आज फरेस्टको आज हाम्रो खण्ड विकास अधिकारीद्वारा जुन तपाईहरुले पाउनु हुँदैछ, यो एकदमै खुसीको कुरा हो। यस जति पनि तपाईहरु यहाँ भेला हुनु भएको छ अनि जतिजनाको यो पर्जा पट्टाहरू तपाईहरुको हातमा आउँदैछ अनि एउटा सुनौलो मौका तपाईहरुले धेरै वर्षदेखिको पर्खिराख्नु भएको यो अवसर थियो है। आज यो सुनौलो अवसर पाउनु भएको छ अनि यो कुरालाई तपाईले असल ढंगमा उपभोग गर्नुहोस् भनिकन हामी आग्रह गर्छौं। अनि हाम्रो खण्ड विकास अधिकारी जो सर यहाँ उपस्थित हुनुहुन्छ, उहाँको बाहुलीबाट यो हामी डिस्ट्रिब्युसन गर्नेछौँ अनि तपाईहरु लाइनमा बसेर सोही प्रकारले नाम बोले अनुसार आएर यो रिसिभ गरिदिनुहोस् भनी हामी अनुरोध गर्दछौँ।
I speak in English. आपको थोड़ा दिक्कत होगा। I think some of you understand. Actually today's FRC distribution program, that means जिसका पास जमीन नहीं था आज उसको जमीन का राइट मिलेगा। FRC, this act was passed in the year 2006, 2006 साल में this act was passed for the benefit of especially the persons who dwells in the forest areas, who lives in the forest areas. So you know our Honorable Chief Minister Madam, who is our Chief Minister? Mamata Banerjee Madam is doing lot of developmental activities for the benefit of all people of West Bengal. You have all, I think maximum of you have already taken Swasthya Sathi card. आपको फ्री में ट्रीटमेंट मिल जाएगा up to rupees 5 lakh in private hospital. Bengal में पहले ये नहीं था। And now today you are getting 55 families of Ghum GP, you are getting जमीन का title deed. That means you are getting FRC patta. This is called in plain this is simply called patta. जिसके पास जमीन नहीं है, गवर्नमेंट उसको, लैंडलेस पीपल को गवर्नमेंट जमीन देता है रहने के लिए, कल्टीवेट एग्रीकल्चरल एक्टिविटी करने के लिए। तो हमारे यहाँ पे आज BLRO साहब का ऑफिशियल्स है, RO साहब है, हमारा ऑफिस का बड़ा बाबू है, नमिका दीदी है। You know her all, she actively works for you and this is really a good program as you are getting this FRC title deed. But you should keep in mind, Didi already told you, Nomika Didi already told you that you can't sell this land to any persons. This is transferable right. That means you can transfer this land to your sons, to your children, but you cannot sell. आप ये लैंड बेच नहीं सकता है सिंपली। तो एंजॉय कीजिए as far as you remain on this land. And also I once again thanks to our Honorable Chief Minister Madam for taking lot of initiatives like distribution of FRC Patta to you, and also she has relieved agricultural revenue, and also a lot of agricultural development she has taken. Krishak Bandhu she has already taken. So I do not take so much time of you. Once again, thanks to all of you are present here. Our reporter Sab is also here. I would also like to thank him. And now we will distribute the FRC title deed. Please एक एक करके लाइन में चलाए।
Mingma Sherpa, बाबाको नाम फुपछिरिङ शेर्पा। रवि तामाङ,
रवि तामाङ,
अनिल तामाङ,
अच्छा, रवि तामाङ,
रवि तामाङ।
अनिल तामाङ, सुमन तामाङ, रुबेन लामा, टासी डुक्पा, ललिता तामाङ, ललिता तामाङ बाबाको नाम मनबहादुर तामाङ, सुनिल तामाङ बाबाको नाम जेबी तामाङ, निमा शेर्पा बाबाको नाम काजी शेर्पा, सुदेशना तामाङ, किशोर तामाङ।
नाम भी इसमें तो नहीं है, उसका क्या करेगा। और दूसरा बात ये एक ही इसमें दो दो का है, जैसे कि ये है उसका छोटा भाई का भी, वो बात में अलग हो सकता है कि नहीं?
हाँ,
दुईजना।
दुईजनाको।
दुईजना का डीड एक साथ है।
हजुर, यस्तो छ, यस्तो छ कि तपाईँको यो जस्तै अहिले उहाँले दिनुभएको छ यो, अन्त उहाँको जमिन चाहिँ एकै जग्गा छ अहिले चाहिँ।
हजुर, अच्छा,
अन्त यो त सेल त हुँदैन, ट्रान्सफर त, तर उनीहरूको दाजुभाइमा एउटै जमिन छ, भोलि पर्सि यसलाई डिभाइड पार्टिसन गर्न सक्छ त?
हुँदैन, भाग गर्नु सकिन्छ, भाग गर्नु सकिन्छ। तर अब यो डिड चाहिँ अब उहाँ बिडिओ अफिसले दिएको कारणले गर्दाखेरि कतिवटा कुरो चाहिँ उहाँहरूकैबाट हुनु पऱ्यो नि त। यो विभाजनमा नाम परिवर्तन हुन्छ हुँदैन त्यो चाहिँ उहाँहरूकै थाहा हुन्छ।
हजुर, त्यो चाहिँ मैले उहाँ सरलाई। र एउटा चाहिँ कुरो चाहिँ हजुर, दाजुभाइ पार्टिसन चाहिँ हुन्छ, पार्टिसन चाहिँ हुन्छ, बिक्री चाहिँ
विभाजन गर्नुमा कोही बात छैन। हुन्छ नि दाजुभाइमा, किन हुँदैन, तर बिक्री गर्नु चाहिँ पाइँदैन। यसको नियम अनुसारले तपाईँले बिक्री गर्नु पाइँदैन।
त्यो चाहिँ रुल्स याद छ कि। अर्को कुरा चाहिँ अब हाम्रो धेरै यहाँनिर नपाउनेहरू छ, उनीहरूले पनि सबै आफ्नो डकुमेन्ट्स बुझाएको छ, सर्वे पनि भएको हो, म्याप पनि पाइसकेको छ।
हजुर हजुर हजुर।
अब उनीहरूको चाहिँ के छ?
अच्छा, जिसका एप्लीकेशन अभी पेंडिंग है वो बाद में हो जाएगा, थोड़ा टाइम लगेगा, हो जाएगा बाद में।
आज तपाईँहरूलाई पश्चिम बङ्गाल सरकारद्वारा यो खतियान वितरण गरियो जुन चाहिँ जमिनको है, र कस्तो किसिमको तपाईँहरूलाई अनुभव भइरहेछ? अलिक ठुलो स्वरले बोलिदिनुहोस् न। यो तपाईँहरूले अब जस्तो यो खतियान पाउनुको निम्ति अब जस्तै कतिवटा डकुमेन्ट्स, ट्राभल सर्टिफिकेट हर कुरो बुझाउनु भयो, कति वर्ष लाग्यो? 9-10 वर्ष भयो। तर 9-10 वर्षभित्रमा पश्चिम बङ्गाल सरकारबाट तपाईँहरूले ममता ब्यानर्जी थ्रुबाट यो र हाम्रो बिडिओ साहबको थ्रुबाट यो पाउनुभयो, के भन्नु चाहनुहुन्छ उहाँलाई? र अहिले सुन्दैछ कतिजनाको आएको छैन, बिडिओ साहबले पनि भन्नुहुँदैछ कि अब बिचमा आउँछ यो एउटा ट्राभल सर्टिफिकेट, यो धेरै किसिमको अब उस छ। र अब यहाँ कतिवटा कुरो के हुँदैछ भने एउटै व्यक्तिको एउटै घरको दुईजना दाजुभाइ तिनजनाको नाममा एउटा खालि खतियान आएको छ, कुरो त्यो पनि भइरहेछ। अघि तपाईँले पनि क्वेसन गर्नुभयो होइन। र यो खतियान चाहिँ अब जुन चाहिँ भन्दैछ जमिन त बिक्री गर्नु पाउँदैन, तर बाउको नाममा छ भने छोरा छोरीकोमा चाहिँ तपाईँको पछि गएर चाहिँ ट्रान्सफर हुन्छ होइन सर? यही कुरो छ। अब तपाईँहरूलाई के भन्नु छ यसमा? तपाईँहरू खुसी हुनुहुन्छ?
आज तो कुछ नहीं बोलना चाहिए, सिर्फ खुशी होना चाहिए।
एकदमै खुसी हुनुहुन्छ? आज खुसीको मिठाई त बाँड्नु पर्ने थियो होइन?